हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my YouTube channel, new day new video. अनि त्यही हो, अहिले चाहिँ म कान्छा बाजेको घरमा। अनि आज चाहिँ हाम्रो पूजा देउरालीमा। अनि यहाँ चाहिँ सामान छ, यहाँ चाहिँ भेडा। आज यसको निधन बिचरा सिद्धिने भइस। चल। त्यही नै हो। अब चाहिँ हामी निस्केको। अनि आज चाहिँ मेरो स्पेसल बुट लाएर हिँड्दैछौँ।
पाठा हाल के?
मैले छु। किन? निद्रा लागिरहेछ। अनि यो घर चाहिँ हाम्रो ठुलो मम्मीको, जेठी ठुलो मम्मीको। यो घर चाहिँ दामी देखिरहेछ। त्यही नै हो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अनि जाने फेरि उहाँ पारी देउराली त्यो आर्मीहरू बस्ने ठाउँमा जाने चाहिँ। आमामा डेन्जर। ल अब चाहिँ हामी देउराली आइपुग्न लाग्यो। अनि यहीँ चाहिँ यति नजिक छ अब देउराली चाहिँ। अनि मसँग चाहिँ यहाँ ठेकी, यहाँभित्र चाहिँ डुट छ। अनि बाबा ठुलो बाबा अगाडि हिँड्दै। अनि आज चाहिँ जे होस् वेदर चाहिँ मिठो एकछिन भयो नि खुलिदियो भनौँ न। आज बिहान चाहिँ पानी परेन। अब एकछिनमा फेरि यो देउरालीको हुस्सुले डेन्जर ढाकिदिन्छ क्या ढोरपाटन चाहिँ। नाइस बबाल भ्यू त आनन्द आयो। अब चाहिँ देउराली आइपुग्नलाई अब आज पूजा गरिन्छ। आज कहाँ कहाँ जान्छु म तपाईँहरूलाई अहिले देखाइहाल्छु। अनि काटेको भिडियो चाहिँ बनाउँदिनँ, भाइलेन्स लाग्छ। सो हेर्दै जानु न। अनि हामी कसरी पूजा गर्छौँ, हाम्रो पूजा। दामी डेन्जर देखिँदा त। सो फाइनल्ली देउराली। अनि यहाँ चाहिँ हाम्रो ढोरपाटन गेट, यता यो देउरालीको गेट। गर्नुभयो यार अहिले त लास्टै नै। भोलि हो यो देउरालीको चिसो हावाले हान्छ भनेर दुइटा जगत लगाएर आएको त डेन्जरै गर्नुभयो त।
मेरो हो, अहिले एकछिनपछि हान्छ।
हामी चाहिँ यस्तरी उकालो चढ्दैछौँ अहिले चाहिँ। अनि त्यहाँ माथि रहेछ पूजा गर्ने, म त देखेकै थिएन हो त्यहाँ त। अनि जहिले स्कुटीमा आइन्थ्यो अनि फर्किने बास। सो यहाँदेखि चाहिँ बबाल देखिने रहेछ ढोरपाटन चाहिँ कता कता। अनि हाम्रो चाहिँ त्यहाँ ध्वजा बान्ने त्यहाँ हुन्छ, बाजा गाजा रहेछ नि त बाबु त्यहाँ देउराली। त्यो माथि होला कि सुत्ने ठाउँ है आर्मीहरू। यहाँ रहेछ पूजा गर्ने देउराली धान।
आगो चाहिँ यता फुक्नुपर्छ यो रहेछ।
नयाँ प्रवृत्ति फैलाइसकेछ नि यहाँ। हाम्रो पूजा गर्ने ठाउँ यहाँ रहेछ। डेन्जर छैन त, आइच कडा। यहाँ चाहिँ हाम्रो लिटपोट कार्यक्रम भइसकेको छ। मैले भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ, हामीले चाहिँ प्रकृति पुजारी हो भनेर। हामी चाहिँ ढुङ्गाहरू पूजा गरेर हुन्छ क्या, यो ढुङ्गा, यहाँ ढुङ्गा, यहाँ ढुङ्गा, अनि यो रुख, यस्तो पूजा गर्छौँ क्या हामीले। यहाँ हो मेन हाम्रो चाहिँ यस्तो हुन्छ। सो त्यही नै हो। अनि यहाँ पूजा गरिसकेर बाबाहरूले ऊ त्यहाँ टङ्गा मिलाउनु हुनुहुन्छ, टाङ्गा भन्छ क्या, टाङ्गा। यस्तरी ध्वजा राख्नको लागि यस्तै गरेर टाङ्गा मिलाउने हुनुहुन्छ। नाइस। अनि त्यहाँ चाहिँ आगो फुकिरहेछौँ हामीले चाहिँ। अनि यो भेडा चाहिँ यहाँ छ, यहाँ पनि दुध। अनि यो चाहिँ के भन्छ बाबा, यसलाई के भन्छ अरे? नौबेटी हो के हो?
नौबेटी हो।
नौबेटी प्रसाद, भगवान्को खानेकुरा। सो त्यही नै हो। अनि देउरालीमा फेरि सुरु भइसक्यो हुस्सु लाग्नलाई, यस्तो हुस्सु गइरहेछ यतादेखि, सर आउँछ सर लान्छ क्या। अनि यहाँ पनि छ पूजा।
हिजो जस्तो गरे भए त बाप्पा
अनि योलाई भन्छ हाम्रो डाँगा, यस्तै पूजा गर्छौँ ध्वजाहरू। अनि मैले तपाईँहरूलाई भने जस्तै हाम्रो
अब हुन्छ कहाँ कहाँ भयो भने दिक्क भयो कि।
अरूले धुप युज गर्छ के अरे, हाम्रो चाहिँ धुप हो, धुपीबाट।
उत्तरगङ्गा खाने बरालाई 300, उत्तरगङ्गा बरालाई भयो, फुलुङ बरालाई 200।
सो त्यही नै हो। यो त अल्झिसकेछ यहाँ।
दिन्छ भनेर हो कि
यहाँ चाहिँ हाम्रो देउराली गेट छ, यहाँ माथि आएको छौँ हामी चाहिँ। अनि आजको स्पेसल त्यही नै हो, आज चाहिँ पूजा गर्छौँ अनि भेडाहरू खाइन्छ होला। अनि उता गइन्छ एउटा सानो सुटको लागि।
चाहिन्न भने
मैले चाहिँ मम्मी बाबालाई भिडियो बनाउनु सोचिरहेको छु। मान्छेहरू
किनकि सत्यदेवी सीताको बरा सिद्ध बराजु परमेश्वरी रक्षा गर्ने बराजु
यो गरेर मान्यो, यो चाहिँ हाम्रो परम्परा, यो गरेर मान्यो भने चाहिँ एकदम सबैलाई राम्रो हुन्छ भन्ने यहाँको परम्परा छ।
सम्झेर दिनु भाइ गोलीलाई पानी
र यो बाबा यो गर्ने कारण के हो?
रक्षा गर्ने हाम्रो भाइ कान्छो भाइ साइला भाइ न्यानो सुजन जति नै बगाले भाइका लाउरे हुन्छन् अनि कान्छो साइलो गोली
बाबा यो गर्ने कारण के हो गरे?
हामीले आँटेको पुग्छ।
ए यो मान्नु भयो भने आँटेको पुग्छ गरे होइन, यो गऱ्यो भने
हानेको छोर्ने भनेको मोर्ने लुक्रा
जुगाले यहाँ, जुगाले मलाई यहाँ ढोक्ने यार। मान्देऊ परमेश्वरी मान्देऊ।
त्यसै गरेर यसलाई मलाई 24 सालसम्म मलाई चाहिँ सही सलामत लिएको हुनाले मैले मान्छु भनेर मैले अब मलाई हर 3 सालमा मान्ने छ।
यो चाहिँ दुधको धारा हाल्दै हो। यहाँ चाहिँ यसरी पूजा
कथी करी
पानीको दुधको जित बराजु
गरिन्छ साथी। पानीको एक धारा, दुधको एक धारा हालिन्छ हामीले चाहिँ यसरी।
लैती त ठिकै
मान्दै बराजु मानेको सिद्ध मानेर चिनो चिनो पातो भोलो दिएर रक्षा गर्ने हामीले चाहिँ जो जो आँटेको थियो त्यो पुऱ्याइदिएका छौँ।
यो मान्यो भने चाहिँ उसले मान्यो ल, अब उसलाई काट्नको लागि रेडी हो भनेको जस्तै हो क्या यो चाहिँ।
अझै पुऱ्याइदिने मानव
ल परमेश्वरी मान्नुभयो, मान्नुभयो, आत्तिनु नै भएर रहेछ, मान्नुभयो मान्नुभयो, जय परमेश्वरी।
रहले या ठन्डा
यस्तो दामी मानिदिनु भयो भने क्या छिटो मानिदिनु भयो क्या। र यहाँ चाहिँ ठुलो जुगाले टोकिरहेको छ मलाई चाहिँ, कडाइ जुगाले टोक्यो। अब चाहिँ यहाँ मार हान्छौँ। अब यो चाहिँ मार हानेको चाहिँ मैले भिडियो गराउँदिनँ, त्यही नै हो। अहिले एकछिनमा भेट्छु। चाहिँ पूजा सक्यो। यहाँको परम्परा चाहिँ के रहेछ भने यो टाउको अनि चाहिँ एउटा दाहिने सपेरो चाहिँ हामीले चढाउँदो रहेछौँ। अनि अरू के हो, पार्टो पनि निकाल्ने हो, मुटु मुटु नि यहीँ छोडिदिने,
मुटुक
ल माइला
मुटु निकाल्ने हो बाबा। अनि यहाँ चाहिँ यस्तो भइरहेछ होइन। अनि यो चाहिँ हाम्रो एकदम प्रसिद्ध, एकदम मानेको, यहाँदेखि लाहुरेहरू जो जो जानुभएको छ पूजा गरेर त्यो चाहिँ सही सलामत फर्किनु भएको छ। अहिलेसम्म चाहिँ लडाइँ कति 3 ठाउँ लडाइँ पर्दा पनि अहिलेसम्म फर्किनु भएको भने चाहिँ कति पावरफुल हुनुहुन्छ होला। के हो बाबा यो? जाली चलाउने हो। यहाँ चाहिँ जाली चलाएको रहेछ, बोसो हो क्या नै हो। अनि मुटु निकाल्ने हो यसको।
मुटु निकाल्ने हो।
अनि यहाँको परम्परा मुटु निकाल्ने, जाली सबै यहाँ चढाएर जाने छ। अनि थोरै काम छ अब चाहिँ, त्यसपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ, तल गएर आन्द्रा भुँडी धुन्छौँ, त्यसपछि सिधै घर। अनि त्यसपछि पानीमा पानी नै छैन हौ।
त्यो पानीको भाँडाले त
त्यही नै हो केटा, बबाल भयो। एक छापमै छिन्दियो, तर भिडियो चाहिँ बनाएन मैले। अहिले चाहिँ भाइरस लाग्थ्यो क्या, कस्तो छ बाबा?
हामी ए छ योभन्दा राम्रो राख।
हो
ए
ल अहिले चाहिँ हाम्रो यो नौबेटी भन्ने टिका यहाँ टिका लगाएर पूजा गरिदिन्छ र अडिन्छ कि लाउनु नि मजाले भयो त्यति भयो। अहिले चाहिँ हामीले टिका लगाइरहेको छौँ। खाने हो यो?
पर्छ यहाँलाई सानो सानो चलाइदिनुपर्छ।
कहाँ? ए अँ, यो चाहिँ हाम्रो प्रसाद। चामल त पाकेको छैन त हो। बवाल प्रसाद हाम्रो यस्तो हुन्छ प्रसादहरू साथीहरू। नो नरिवल, नो गुलियो मिठाई, ओन्ली this दुधमा पकाएको भात। ल अहिले चाहिँ हामी दुध र भात, यो गाईको दुध होइन, गाईको दुध र भात खाँदैछौँ।
गाईको दुध।
अनि यहाँ चाहिँ हाम्रो बजे चाहिँ हाम्रो ऐरी फिल्ममा खेल्नु भएको छ है फेरि।
तपाईँहरूले अहिले फिल्ममा देख्न सक्नुहुन्छ हाम्रो बज्यैलाई।
यहाँ चिनेर चिनेर बस, यो यिनी देखिन्छन्।
बाबा। हो।
बा।
बाजे पनि देखिनुहुन्छ होला।
मेरो दाइ।
हो, अनि हो।
मेरो भदै। भाउजू, ठुलो दिदी।
यहाँ पनि फुपू हुनुहुन्छ।
भज्जी।
अनि यता बहिनी।
ओ।
अनि हाम्रो मम्मी उ त्यहाँ मासु पाक्दैछ। यहाँ आज पूजा गरेको मासु।
हामी त ढोरपाटनमा मासु।
हो नि।
अर्ग्यानिक खाने।
अहिले चाहिँ सबैले खाना खानु लाग्यो। हो।
मासु।
फुपूलाई आज मासु भएन छ नि त, अनि ठुक्क यार।
छ कि र? छ भने
ए, रहेछ।
साग, अर्ग्यानिक साग, लोकल चामल, लोकल।
हो।
लोकल गाउँ घरे।
हो नि।
हामी त अर्ग्यानिक।
भने आउनुहोस्।
ए, ल भन्नु।
अर्ग्यानिक खान मन छ भनेपछि ढोरपाटनमा आउनु होला।
हो। आएर तपाईँको नाम पनि भनिदिनु अनि यहाँ मलाई सम्पर्क गर्नु होला मलाई।
मेरो नाम कुमसेरी। सम्पर्क गर्नु होला, ढोरपाटन अर्ग्यानिक खाने कुराहरू।
अहिले चाहिँ खाना खाँदै आज जोस पूजा गरिदियो। अनि त्यो मासु लर्राइएछ मजाले। अनि भोलि लिएर जानुपर्छ यसलाई बुटोलतिर खानालाई। ल, यसरी।
मेरो भदैको उमा लाइक युट्युबमा लाइक, कमेन्ट सेयर गरिदिनु होला।
युट्युबमा। सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्नु। हो, ल ठिक छ।
हजुरहरू सबैको माया दया पाउन पाऊँ हामीले पनि।
हो नि।